लगभग 3 महिनाको अन्तरालमा त्रिभुवन विश्वविद्यालयले नयाँ उपकुलपति पाएको छ। उपकुलपतिको पदमा प्राडा दीपक अर्याल नियुक्ति भएका हुन्। त्रिभुवन विश्वविद्यालयका समस्याहरूलाई समाधान गर्न उहाँले के कस्ता कार्यहरू गर्लान् त? नमस्ते।
नमस्ते।
हजुरको परिचय?
मेरो नाम विष्णुबहादुर केसी, म ग्रामीण विकास केन्द्रीय विभागमा सहप्राध्यापक रूपमा प्राध्यापन गर्छु। त्रिभुवन विश्वविद्यालयमा अहिले नवनियुक्त प्राडा दीपक अर्यालज्यू उपकुलपति रूपमा नियुक्त हुनुभएको छ र अहिले खास गरी त्रिभुवन विश्वविद्यालय एउटा सङ्कटमा छ। कस्तो सङ्कटमा भन्दा विश्वविद्यालयले जुन गुणस्तरमा शिक्षा प्रदान गर्नुपर्ने हो, जुन ढङ्गबाट यो प्राध्यापकहरूको वृद्धि विकास गर्नुपर्ने हो, जुन ढङ्गबाट कर्मचारीहरूलाई स्किल डेभलपमेन्ट गर्नुपर्ने हो, ती कामहरू यो समय सापेक्ष रूपमा अगाडि बढ्न सकिराखेको छैन। यो अवस्थामा त्रिभुवन विश्वविद्यालयमा समस्याका चाङ नै छन् भन्न सकिन्छ र यी विविध समस्याहरूलाई अब नयाँ उपकुलपतिले योजना बनाएर योजनाबद्ध ढङ्गबाट अगाडि बढ्नुपर्ने देखिन्छ। अब त्रिभुवन विश्वविद्यालय अब ग्लोबली शिक्षा कसरी अगाडि बढिरहेको छ, त्रिभुवन विश्वविद्यालयलाई ग्लोबल कम्पिटेटिभ रूपमा अगाडि बढाउनको लागि यहाँका शैक्षिक कार्यक्रमहरूलाई गुणस्तरीय बनाउनु पर्यो, समय सापेक्ष रूपमा करिकुलम सिलेबसहरूलाई चेन्ज गर्नु पर्यो र विशेष गरी यो लेबर मार्केट ड्रिभेन कोर्सहरूलाई प्रमोट गर्नुपर्ने देखिन्छ। त्यसअनुसार उहाँले कार्ययोजनाहरू बनाउन पर्ने देखिन्छ। अर्कोतिर विश्वविद्यालयमा विद्यार्थीहरूको सङ्ख्या दिन प्रतिदिन घट्दै गइरहेको छ र वैदेशिक विश्वविद्यालयहरूमा विदेशमा पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या बढिरहेको छ। त्यसलाई हामीले कसरी आकर्षित गर्न सकिन्छ र कस्ता किसिमका योजना तथा कस्ता किसिमका कार्यक्रम, शैक्षिक कार्यक्रमहरू ल्यायौँ भने हामीले विश्वविद्यालयलाई अझै भाइब्रेन्ट बनाउन सकिन्छ। त्यसमा दत्तचित्त भएर अलिक गहिरो ढङ्गबाट अनुसन्धानमूलक ढङ्गबाट बुझेर अगाडि बढ्नुपर्ने देखिन्छ।
अन्तर्राष्ट्रिय विश्वविद्यालयसँग सहकार्य बढाउन नयाँ उपकुलपति सफल होलान् जस्तो लाग्छ?
विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय आफैमा पनि ग्लोबली रेकग्नाइज्ड युनिभर्सिटी हो र सहकार्य धेरै युनिभर्सिटी त भइराखेकै छ र त्यो सहकार्यलाई निरन्तरता दिने र विश्वविद्यालयलाई अझै विश्व सामु चिनाउने यो नयाँ उपकुलपतिले गर्न सक्नुहुन्छ जस्तो लाग्छ, किनकि उहाँको राष्ट्रिय अन्तर्राष्ट्रिय एक्सपोजर राम्रै देखिन्छ शैक्षिक क्षेत्रमा र उहाँ यो जुन जिम्मेवारी लिनुभएको छ, जिम्मेवारीको लागि उहाँले उपयुक्त ढङ्गबाट आफ्ना कार्यक्रमहरूलाई सुचारू गर्न सक्नुभयो भने ग्लोबली यो त्रिभुवन विश्वविद्यालयलाई चिनाउने र अझै शैक्षिक उचाइमा लान सक्ने सम्भावना देखिन्छ।
हस्, धन्यवाद।
Thank you.
नमस्कार।
हजुरको परिचय?
म थानेश्वर सुवेदी, सहप्राध्यापक, पृथ्वीनारायण क्याम्पस पोखरा, टियु।
अहिले त्रिभुवन विश्वविद्यालयमा चाहिँ नयाँ उपकुलपति नियुक्ति हुनुभएको छ नि, उहाँले चाहिँ शिक्षामा सुधार गर्नलाई के के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
सर्वप्रथम प्राडा दीपक अर्याल सरलाई धेरै धेरै बधाई र सफल कार्यकालको शुभकामना। उहाँ अत्यन्त इनर्जेटिक, डाइनामिक प्रोफेसर हुनुहुन्छ र उहाँले त्रिभुवन विश्वविद्यालयलाई चुस्त दुरुस्त गराउन र फर्दर अपग्रेड गर्नको लागि यहाँका सरोकारवाला पक्षहरू, प्राध्यापक, कर्मचारी, विद्यार्थीहरू, अभिभावक र यो निकायसँग सम्बद्ध, टियुसँग सम्बद्ध अन्य निकायसँग कोअर्डिनेसन गरेर समझदारीका आधारमा अगाडि बढ्यो भने त्रिभुवन विश्वविद्यालयलाई अत्यन्त राम्रो बनाउन सकिन्छ भन्ने मलाई लाग्दछ। हस्, धन्यवाद।
विश्वविद्यालयलाई स्वतन्त्र र सशक्त बनाउन के कस्ता योजनाहरू अगाडि बढाउनु पर्ला जस्तो लाग्छ तपाईँलाई?
योजनाहरूको सम्बन्धमा त्रिभुवन विश्वविद्यालयले नीति तथा कार्यक्रम ल्याइरहेको छ, प्रत्येक वर्ष ल्याउँछ र उहाँहरूले ल्याएको नीति तथा कार्यक्रमहरू अनुसार नै अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते।
हजुरको परिचय?
मेरो नाम ईश्वर रिजाल, घर चाहिँ कर्णाली प्रदेश सुर्खेत।
विश्वविद्यालयको प्रशासन पारदर्शी र जवाबदेही बनाउन नयाँ कुलपतिले के कस्ता रणनीतिहरू अपनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो क्वेसन सोध्नु भएको छ। अनि यो विश्वविद्यालय अब त्रिभुवन विश्वविद्यालय इन्टरनेसनल विश्वविद्यालय हो। यो चाहिँ यसलाई पारदर्शी रूपमा बनाउनको लागि यहाँ नीति कार्यक्रमहरू धेरै आवश्यक छ। नयाँ उपकुलपतिलाई चाहिँ म के भन्न चाहन्छु भने योभन्दा पहिला जे भए पनि राम्रै चलेको थियो, तर योभन्दा पछि अझै राम्रो गराउनलाई चाहिँ हाम्रो गुनासो पनि धेरै छ, राम्रो पनि धेरै राम्रो छ टियु इन्टरनेसनल त्रिभुवन युनिभर्सिटी। अनि मेरो विचारमा चाहिँ यसलाई अझै पारदर्शी बनाउनलाई चाहिँ यसका नीति कार्यक्रमहरू चाहिँ तपाईँहरू ल्याउनुहुन्छ, तर यसलाई कार्यान्वयन गर्न चाहिँ सक्नुपर्छ मेरो विचारमा।
त्रिवीमा राजनीतिक हस्तक्षेप कम गर्न सकिएला जस्तो लाग्छ?
यो त सकिएला, प्रयास गरेपछि अवश्य चाहिँ सकिन्छ, तर लागि पर्नुपर्छ। त्यसको लागि लागि पर्नको लागि चाहिँ तपाईँहरूले पनि धेरै अलि माथिबाटै चाहिँ पार्टीहरूको कुरा नगर्ने, यता एजुकेसनल ठाउँमा यो पोलिटिसियन ल्याएर केही काम हुँदैन, एजुकेसनमा पोलिटिक्स ल्याएर केही कामै हुँदैन। त्यही भएर अगाडि बढ्नु छ भनेपछि पोलिटिक्सलाई छोड्नुहोस्, अनि यसलाई अगाडि बढाउनलाई चाहिँ पोलिटिक्स छोड्यो भनेपछि एजुकेसन अझै माथि जान्छ, हाइएस्ट हुन्छ।
क्याम्पसहरूलाई स्वतन्त्र र सशक्त बनाउन के कस्ता योजनाहरू ल्याउनु पर्ला?
यो योजनाहरू ल्याउनुभन्दा योजना चाहिँ एकदमै आवश्यक छ गराउनलाई चाहिँ। योजना ल्याउन चाहिँ कस्तो गर्नुपर्छ भने अब धेरै हाई स्तरको इन्जिनियरहरू धेरै पढाइ हुन्छ यहाँ, विभिन्न भाषाहरू पढाइ हुन्छ, अनि विभिन्न संकायकाहरू एडभान्स लेभलको छ, तर यसलाई अझै अझै वृद्धि विकास गर्नलाई चाहिँ यसको बाहिरबाट पनि भन्दा पनि नेपालबाटै केही गर्न सकिन्छ भने युवाहरू विदेशिन लागेका छन्, तर युवाहरूलाई रोक्नको लागि चाहिँ यहाँको प्रशासनिक उच्च व्यक्तिका मान्छेहरूले चाहिँ कार्यक्रमहरू नीति योजनाहरू बनाउने अनि यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने। शुक्रबार पहिला पहिला हप्ताको शुक्रबार चाहिँ मन्त्रीहरू ल्याएर विभिन्न कार्यक्रम हुन्थ्यो, तर अहिले चाहिँ त्यो कार्यक्रमहरू हटेको छ। यसलाई फेरि निरन्तरता दिन म उपकुलपतिलाई अनुरोध गर्दछु मेरो तर्फबाट।
धन्यवाद।
Thank you, नमस्ते।
नमस्ते।
ए नमस्ते।
हजुरको परिचय?
ए मेरो नाम चाहिँ मन्जय यादव, घर चाहिँ सिरा मिर्चिया नगरपालिका 12। म चाहिँ अहिले एमबिएस सेकेन्ड सेमेस्टरमा अध्ययनरत छु।
त्रिभुवन विश्वविद्यालयको समग्र विकासका लागि नयाँ उपकुलपतिले के कस्ता नीतिहरू ल्याउनु पर्छ जस्तो लाग्छ?
यो वास्तवमा भन्नुपर्दा अस्ति म उहाँहरूलाई हाम्रो म अखिल त्रिभुवन विश्वविद्यालयको जिल्ला कमिटीको म सहसचिव पनि छु र हाम्रो टोली अस्ति चाहिँ उहाँ दीपक अर्यालज्यूलाई होइन, अहिलेको जुन कुलपति छ त्यसलाई हामी भेट्न पनि गएका थियौँ होइन। त्यहाँ समग्रमा यसो कुराहरू सबैले आफ्नो आफ्नो माग राख्नुभयो वास्तवमा कि हाम्रो जुन एमबिएसको होइन, अब सबै लगभग देशभरिकै क्याम्पस युनिभर्सिटीहरू मर्निङ सिफ्टमा लागिरहेछ होइन, तर सेन्ट्रल डिपार्टमेन्ट डेमा लागिरहेछ। अब वास्तवमा भन्नुपर्दा मर्निङ सिफ्टमा लाउँदा हामीलाई बेटर हुन्छ, विद्यार्थीहरूको सबैको माग पनि छ र हामीहरू त्यहाँ त्यो माग पनि सम्बोधन गरेका थियौँ। किनभने अब मर्निङ सिफ्टमा लाग्दा भनेको लाउँदा भने बिहान 6 बजीदेखि 10 बजीसम्म 9 बजीसम्म होइन लाग्यो भने लगभग विद्यार्थी अब पढ्छ पनि र काम पनि गर्छ, पढ्दै कमाउँदै कार्यक्रम पनि गर्छ, त्यो पनि राखेको थियो। लगभग अरू अब विद्यार्थी यहाँ सेन्ट्रल लाइब्रेरी छ, लगभग 10 बजे 12 बजीसम्म यहाँ विद्यार्थीहरू पढ्छ। अब पलहरूमा अब लाइटहरूको व्यवस्था गरिदिनु पर्यो, त्यो माग राखेको थियो हामीहरूले। त्यसपछि अब धेरै लगभग धेरै डिपार्टमेन्ट छ नि त, अब जस्तै आइआरडी भयो, इन्टरनेसनल कुन बिजनेस चलिरहेछ आइआरडी सेक्टरमा, अब रातो किताबमा जति फी हुनुपर्ने वास्तविकता यति तिर्नुपर्छ, त्योभन्दा बढी फीहरू लिइरहेको छ होइन, त्यसलाई कम गर्नुपर्छ भनेर हामीहरू माग राखेको पनि थियौँ। त्यस्तो धेरै मागहरू राखेको थियौँ।
अनि अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँग सहकार्य गर्न नयाँ उपकुलपति सफल होलान् जस्तो लाग्छ?
अब बिस्तारै बिस्तारै त्यो अब मैले त्यो कुराहरू त सबै पार्टीमा राखेको थिएँ, अब बिस्तारै बिस्तारै अब म सुधार गर्छु भन्ने उहाँहरूले प्रस्ताव राख्नुभएको छ।
धन्यवाद।
Thank you.
तपाईँको परिचय?
केदारनाथ यादव, रूपन्देही।
घर कता? जस्तै अहिले त्रिभुवन विश्वविद्यालयमा नयाँ भिसी नियुक्ति भएका छन्।
हजुर,
जस्तै उनले चाहिँ अब विश्वविद्यालयलाई सुधार्न विद्यार्थीको हकमा काम गर्न चाहिँ के के काम गर्नु पर्ला जस्तो लाग्छ?
ए के के काम गर्न पर्ला जस्तो लाग्छ? पहिला चाहिँ जुन हाम्रो पोलिसी छ नि त्यसलाई कोअर्डिनेसन गर्न पऱ्यो होइन। जस्तो हाम्रो यता एमबिए चल्छ, उता हाम्रो फेरि हजुरले भनिदिनु भने यता आयुर्वेदा छ, साइन्स छ, अनि हजुरको त्यो तरकारी विभाग छ। त्यसलाई छुट्टैमा तरकारीमा विशेषज्ञ भएर मलाई त मार्केटिङ चाहियो, मार्केटिङ कहाँबाट ल्याउने? मार्केटिङको लागि त म्यानेजमेन्टको स्टुडेन्ट चाहियो, एमबिएको चाहियो, केटा चाहियो, कसरी गर्ने म्यानेज, कसरी गर्ने, कुन बाटो लैजाने भन्ने कुरा। पहिलो कुरा त यहाँ जुन हाम्रो यत्रो डिपार्ट छ नि त्यसलाई कोअर्डिनेसन गराउन पऱ्यो। एउटा सेफ नै मलाई लाग्छ एउटा हप्ताको एक दिन त अर्को डिपार्ट अर्को डिपार्ट बिच अन्तर्क्रिया गराउन पऱ्यो, त्यसलाई मिलाएर लान पऱ्यो, त्यहाँबाट विकास हुन्छ। अब यो छ, म त अब आफ्नो फिल्डमा त हिरो हुँ, तर अब त म त मेडिसिन बनाउन त जान्दैन नि त। मलाई मेडिसिनको बारेमा आँखाको उपचार गर्ने त मलाई थाहा छैन, मेडिसिन त मलाई थाहा छैन। त्यसको लागि त्यहाँको मान्छे हुन पऱ्यो, मलाई मेडिसिन यो हो भन्ने जान्न पऱ्यो, अनि त्यसपछि त म एमआरको काम गर्छु। अब त्यो नभन्ने मान्छे भएपछि अब हाम्रो कुनै कोअर्डिनेसन छैन। म एमबिए पढ्छु, म आफ्नो छुट्टै पाराको भयो, जो साइन्स पढ्यो त्यो छुट्टै पाराको भयो, हाम्रो साथीभाइको एउटा रिस्तै छैन के भनिदिनु भने अलिकति पोलिटिकल पार्टीदेखि होला होइन, पोलिटिकल इन्फ्लुएन्स भएर होला अलिअलि मान्छे यो डिपार्ट अर्को डिपार्टको चिन्छन्। अरू त मलाई लाग्दैन कि पढाइको सम्बन्धमा जब भोलिको दिनमा केही गर्छु भन्ने एउटा आश जुन हुन्छ नि त्यसको सम्बन्धमा केही कुनै इन्ट्रेक्सन कुनै विद्यार्थीमाथि हुँदैन।
जस्तै त्यस्ता कामहरू अबको भिसीले गर्ला?
मेबी गर्न सक्छन्, त्यो राख्न पऱ्यो, उहाँको सोच होला, आउनु भएको छ नयाँ भिजन नयाँ सोच लिएर आउनुभयो होला। यत्तिकै त अब तिमीले त भिसी बनाएको हुँदैन होला, केही न केही विचार केही न केही उहाँको पनि स्ट्राटेजी होला। अब त्यो स्ट्राटेजीमा जानुभयो भने मेबी हुनसक्छ।
जस्तै सामान्यतया सामान्य विद्यार्थीहरूले यो विश्वविद्यालयमा भएका समस्याहरू के के छन्?
पहिलो समस्या भनिदिनु पर्ने हो भने यहाँ त्यस्तोमा एमबिए गरेको मान्छे, यहाँ हामी जुन पढ्छौँ नि त त्योभन्दा प्र्याक्टिकल टोटली डिफ्रेन्ट थिङ छ कि हामी के पढ्छौँ भोलिको दिनमा के बन्छौँ विद्यार्थीले आफै थाहा छैन। जो एजुकेसन पढिरहेको छ त्यसलाई थाहै छैन म के किन पढिरहेको छु, के को लागि पढिरहेको छु, किनभने त्यो मार्केटमा प्र्याक्टिसै छैन के। एमबिए गरेर म के गरौँ? जसले एजुकेसन पढेर के गर्छ? कतिवटा शिक्षक चाहियो नेपालमा, रिसर्च गर्नको लागि एउटा वातावरण दिन पऱ्यो नेपाल सरकारले त, मतलब तिमीले त फ्रेन्डली त्यसलाई बनाइदिन पऱ्यो। त्यो केही छैन। यहाँको विद्यार्थीले आफ्नै भिजनमा के पढेछु लास्टमा आएर लोकसेवा झुन्डिने हो। बरु म भनिदिन्छु डिग्रीको कोर्स हटाएर होइन 2 वर्ष डिग्रीको नाममा लोकसेवा पढाइदियोस् भन्ने राम्रो हुन्छ, किनभने भोलिको दिनमा लोकसेवा फाइट गर्नलाई त इजी होला नि त हामीलाई, भोलिको दिनमा त हामीलाई इजी होला। कोर्स पढाएको छ, एमबिए भनेछ, एमबिएफ भनेछ, बिएससी भनेछ, बिएससी सिएसआइटी भनेछ, त्यो केटा किन पढिरहेछ, विद्यार्थी किन पढिरहेछ त्यसलाई आफै थाहा छैन। किनभने लास्टमा त्यसलाई कि विदेश कि त लोकसेवा, नेपाल बस्ने छ भने लोकसेवा, नेपाल बस्ने छैन विदेश।
जस्तै यस्तो समस्याहरू यो त्रिभुवन विश्वविद्यालयमा राजनीतिक भागबन्डाको कारण आएको भन्ने छ नि, यसलाई तपाईँले कसरी लिनु भएको छ?
यस्तो छ। अब पोलिटिकल पार्टी कुनै नराम्रो होइन, कुनै पोलिटिकल पार्टीको भिजन नराम्रो हुन्छ के। अब सर्टेन व्यक्तिले त्यो कोअर्डिनेसन गराउन सकेको छैन, पोलिसी कोअर्डिनेसन गराउन सकेको छैन, विचारलाई लिएर हिँड्न सकेको छैन भने मान्छेमा गल्ती हो। यो पोलिटिक्सलाई नराम्रो भन्नै मिल्दैन नि त, पोलिटिक्स टोटली त नराम्रै भन्नै मिल्दैन। त्यो त अब मान्छेप्रति भर पर्छ, अब कुन हिसाबले के गरिरहेछ भनेर। कुनै पनि पोलिटिकल पार्टीको एजेन्डा हजुर पढ्नु, त्यसमा सबै राम्रै कुरा लेखेको हुन्छ, कुनै पनि नराम्रो पोइन्ट भेटाउनुहुन्न। तर अब मान्छे आएपछि नगरेपछि त्यसको त्यो भयो कि त्यसको कमी कमजोरी भयो, मान्छेलाई गल्ती दिने हो, पोलिटिकल एजेन्डालाई गल्ती दिनै मिल्दैन सर।
हस्, धन्यवाद।
ल धन्यवाद।
हजुरको परिचय?
मेरो नाम अवधेश कुमार पाण्डे हो।
घर चाहिँ कता?
घर चाहिँ कपिलवस्तु, शिवराज नगरपालिका।
अहिले त्रिभुवन विश्वविद्यालयमा नयाँ भिसी आउनु भएको छ दीपक अर्याल, उहाँले चाहिँ के के काम गरिदियो भने विद्यार्थीलाई सहज हुन्छ जस्तो लाग्छ?
अब स्पेसली त भन्दा पर्दाखेरि यहाँ त विद्यार्थीहरूलाई खासै प्रब्लम त छ, तर सबभन्दा मैले चाहिँ यो पढेर विद्यार्थीहरूले यहाँ धेरै टाढा टाढाबाट आएर यहाँ पढेर जुन तरिकाले मेहनत गरिरहेका हुन्छन् नि, त्यो तरिकाले आफ्टर एजुकेसन उनीहरूले जबको चाहिँ म्यानेजमेन्ट हुन सकिरहेको छैन सर। स्पेसली के छ, अब मानौँ मास्टर डिग्री गरेको या अथवा ब्याचलरमा गरेको चाहिँ माविसम्म टिचर पाइयो भने त्यही 40-45 हजार रुपियाँको सेलेरी हुन्छ। त्यो 40-45 हजारको सेलेरीले गर्दा तपाईँको स्पेसली सेलेरी त 40-45 हजार क्रिएट गरिसकेछ, तर महँगाई हेर्दाखेरि त त्यो सेलेरी केही पनि होइन सर। हामीलाई एउटा जस्तै हुन्छ नि कि एउटा जो भिख माग्न बसेका मान्छे हुन्छन् नि, उनको लागि यस्तो बाध्य कि त्योले आफ्नो परिवार पालोस्, आफ्नो लाइफ बिताओस्, त्यति मात्र। हामीले केही प्लस गर्न सक्दैनौँ, आफ्नो छोराछोरीको लागि केही प्लस गर्न सक्दैनौँ। यति हुन्छ कि त त्यस्तो जागिर खाएर कसैसँग घुस खाम या कसैको चोरी गरौँ, बाध्यता बनाइन्छ। अब 30-40 हजारको नोकरीले त सम्भवै नै छैन। हामीलाई त्यो क्रिएट गरिन्छ, चोर बनाइन्छ के सर। हामीले जुन पैसा गर्छौँ नि, जब गर्दाखेरि कतैबाट ब्रिफ हुन्छ नि, घुस खान्छौँ, यो गर्छौँ, त्यसले गर्दा हामी 1 लाख 1.5 लाख रुपियाँ प्लस गर्न सक्छौँ। त्यो स्पेसली हामीलाई जानी जानी गरेको होइन। जब 40-45 हजारको सेलेरी हामीले पुगिरहेको छैन, अनि आफ्नो फ्यामिलीलाई एउटा बच्चालाई अब रोग लाग्यो 1.5 लाख 2 लाख रुपियाँको, त्यो के गर्ने? लोन लिले, या त फेरि त्यो बच्चाको फेस हेर्दाखेरि मैले आफ्नो छोरालाई राम्रो म्यानेजमेन्ट गरौँ या भन्नको लागि मैले फेरि 2 नम्बरी काम गर्न पर्यो त्यो जबमा। स्पेसली हाम्रो समस्या हुन्छ सर। त्यही भएर हामी चाहिँ पढे लेखेका चाहिँ विदेशतिरै जान सोध्छौँ। कम्तीमा केही नभएपछि त अब तुलना हेर्दाखेरि अरू वरिपरिको कन्ट्रीसँग हामी जहिले पनि कल्पना गर्छौँ आफ्नो देशको, तर यो कुरामा कहिले हामी कम्पिटिसन चाहिँ कल्पना गर्दैनौँ कि अरू देशमा सेलेरी र महँगाई कस्तो छ र हाम्रो देशमा सेलेरी र महँगाई कस्तो छ। हाम्रो सेलेरी र महँगाईको मूल्याङ्कन गरेर बल्ल चाहिँ हाम्रो सरकारले चाहिँ यो क्रिएट गर्नुपर्छ सेलेरी। उसले आफ्नो परिवारलाई पाल्न सक्छ कि सक्दैन, अथवा उसले बाध्यता बनाइन्छ कि चाहिँ त्यो यताबाट उताबाट घुस खाएर या कसो गरेर आफ्नो चाहिँ पैसा प्रोपर्टी गर्ने जो बेइमान हुन्छ। इमान्दार मान्छेको लागि त्यो यो सेलेरी थोरै भयो सर, तर बेइमानको लागि हुनसक्छ यो सेलेरीसँग मतलब कम र बाहिरीसँग मतलब भएको हुनाले यो धेरै पैसा कमाउँछन् होला, उनको लागि म भन्न सक्छु। जस्तै विश्वविद्यालयमा मैले केही भन्न सक्दिनँ सर, यसले गर्दा यो विश्वविद्यालय ठिक छ हैन, विश्वविद्यालयले धेरै चाहिँ सहयोग गरेको छ आफ्नो तर्फबाट हैन। हुनसक्छ जसको जति क्यापासिटी भइरहेको छ उसले चाहिँ त्यो चाहिँ नयाँ नियुक्ति हुने अधिकृतहरू या टिचरहरू भए अथवा प्रोफेसरहरू भए आफ्नो फुल्ली सहयोग गरेका छन्। मैले चाहिँ युनिभर्सिटीमा लमसम धेरै 4-5 वर्षदेखि म आइरहेको छु, म बसेर यहाँ पढेको पनि हो, मैले धेरै कुरा अनुभव गरेँ। यहाँको टिचरहरू चाहे प्रिन्सिपलहरू र अधिकृत आफ्नो गरिरहेछन्, तर यिनलाई स्पेसली शोषण गर्ने यहाँको चाहिँ अधिकृत प्रोफेसर र चाहिँ टिचर अथवा प्रिन्सिपल होइनन्, राजनीतिक दलहरू हुन्। उनले जसरी भए पनि मेरो चल्न पर्यो, मेरो गुणगान गर्न पर्यो, चाहे म गलत हो चाहे म सही हो, मेरै फलो गर्न पर्यो। यहाँ चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, गलत गरिरहेको छु भने त्यो मेरो पार्टी के छ भने मेरो सपोर्ट गर्न पर्यो, चाहे म गलत किन गरिरहेको छु, यस्तो गरिरहेछन्। स्पेसली म ओलीजी यसलाई यो भन्न चाहन्छु कि त उहाँले जुन सिस्टम लागू गर्नुभएको छ नि, जुन सिस्टम नेपालमा चलाइराख्नु भएको छ नि, हामी जनताहरू बुझिरहेका छौँ। किन बुझिरहेका छौँ? उनले जुन बिउ छरिराख्नु भएको छ, चाहे तराईतिर होस् चाहे पहाडतिर होस्, यो बिउ मात्र चाहिँ आतङ्कीको बिउ चाहिँ मात्रै तराईमा रहँदैन, त्यो एक दिन होल नेपालमा पर्न जान्छ। समयमा उहाँले चाहिँ टाइममा ध्यान दिनुभयो भने हामी नेपालीहरूलाई सजिलो हुन्छ।
हस्, धन्यवाद। नमस्कार।
नमस्ते।
हजुरको परिचय?
मेरो एक नारायण पौडेल।
जस्तै त्रिभुवन विश्वविद्यालयमा लगभग 3 महिनाभन्दा बढी समयपछि नयाँ भिसी दीपक अर्याल सर आउनु भएको छ। उहाँले चाहिँ अब यहाँ त्रिभुवन विश्वविद्यालयमा देखेका समस्याहरूलाई चाहिँ समाधान कसरी गर्लान् भन्ने लाग्छ तपाईँलाई चाहिँ?
होइन, मलाई लाग्छ उहाँको उमेरले पनि योग्यताले पनि यसमा परिवर्तन लिएर आउनुहुन्छ होला भन्ने लाग्छ। किनभने अहिले म यो काम गर्छु भनेर भिजन लिएर आउने, भिजन आफ्नो प्रस्तुत गरेर आउनुपर्ने भएको कारणले पनि उहाँले आफ्नो जुन भिजन प्रस्तुत गर्नुभएको छ त्यसलाई कार्यान्वयन गर्नुहोला भन्ने मलाई लाग्छ। किनभने यहाँ धेरै समस्याहरू छन् हैन, यसप्रति अझै विद्यार्थीहरूको शैक्षिक जगतको अन्तर्राष्ट्रिय जगतको पनि आकर्षण बढाउनु पर्नेछ, किनभने यो जेठो पुरानो युनिभर्सिटी पनि हो, त्यस कारणले गर्नुहोला भन्ने लाग्छ।
जस्तै यो यस त्रिभुवन विश्वविद्यालयमा देखिएका समस्याहरू मुख्यतया के के छन् जस्तो लाग्छ?
अनि यहाँ धेरै समस्याहरू छन्। परीक्षाको समस्या छ हैन, नियमित रूपमा परीक्षा हुने कुरा छ, शैक्षिक क्यालेन्डरको कुरा छ, समयमा रिजल्ट हुने कुरा छ हैन, पठन पाठनलाई अत्याधुनिक तरिकाले सञ्चालन गर्नुपर्ने कुराहरू छन् हैन। अनि कोर्सलाई पनि अझै व्यवस्थित बनाएर विश्व बजारमा प्रतिस्पर्धा गर्ने खालको बनाउनु पर्नेछ। यसको लागि चाहिँ भौतिक रूपमा पनि एकाडेमिक रूपमा पनि धेरै सुधार गर्नुपर्नेछ। त्यसमा गर्नुहोला भन्ने अपेक्षा गरौँ।
जस्तै यस्ता समस्याहरू यहाँ विद्यार्थीहरूले स्वयं भनेको छ, हामीले जे पढिरहेका छौँ त्यो हामीले त्यही अनुसारको काम गर्न पाएका छैनौँ भन्ने विद्यार्थीको समस्या पनि छ। यस्ता समस्याहरूलाई समाधान गर्लान् जस्तो लाग्छ कि लाग्दैन नयाँ भिसीले?
यसो उहाँको प्रयास रह्यो भने सकारात्मक परिणाम आउन सक्छ। के छ भने एकजना भिसीले मात्रै गरेर पनि यो सम्पूर्ण कुरा सम्भव छैन। सरकारको पोलिसी, शिक्षा मन्त्रालय हैन, शिक्षा मन्त्री, त्रिभुवन युनिभर्सिटी, अन्य युनिभर्सिटीहरूले पनि नेपालको शिक्षालाई कसरी लैजाने, शिक्षा नीति कस्तो बनाउने हैन, यसलाई प्राविधिक र व्यावसायिकतिर कसरी ध्यान दिने, रोजगारमुखी कसरी बनाउने भन्ने यी समस्या छन्। मलाई लाग्छ विद्यार्थीहरूको पनि चिन्ता यही छ। त्यसकारणले अब एकजना भिसी आउने बित्तिकै तत्काल उहाँले सबै कुरा लागू गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास लाग्दैन र यो सम्भव पनि छैन। तर उहाँले यदि भिजन राखेर काम गर्नुभयो, सबैलाई समन्वय गर्नुभयो भने यो पक्कै पनि सम्भव छ। एक वर्ष दुई वर्षमा नभए पनि यो प्रक्रिया सुरु हुन सक्छ।
जस्तै त्यो विश्वविद्यालयमा जुन यो राजनीतिक भागबन्डा छ नि, यसले चाहिँ कस्तो समस्या निम्त्याउँछ? राजनीतिक भागबन्डा या विश्वविद्यालयमा राजनीतिक हुनुपर्छ कि पर्दैन, के लाग्छ सर?
अनि यो त सर्वसाधारणले पनि बुझेको कुरा हो, विश्वविद्यालयमा प्राज्ञिक क्षेत्रमा राजनीति हुनु हुँदैन। त्यसैको लागि यो प्रतिस्पर्धा गरिएको जस्तो देखिन्छ, तर यसभित्र पनि अझै कमी कमजोरीहरू रहेका छन्। भागबन्डा हुनु पर्दैन भन्ने कुरामा त आम विद्यार्थी सर्वसाधारण जो पनि त्यसमा सहमतै छन्, यो त कुनै प्रश्न नै भएन।
हस्, धन्यवाद। सर नमस्कार, हजुरको परिचय?
नमस्कार। नमस्कार, म जनक पराजुली।
जस्तै नयाँ भिसीका रूपमा प्राडा दीपक अर्याल त्रिभुवन विश्वविद्यालयमा आउनु भएको छ, यहाँ समस्या के के छन् अनि यसलाई समाधान गर्न उहाँले सक्नुहुन्छ कि सक्नुहुन्न, के लाग्छ?
उहाँले सक्नुपर्छ, किनभने उहाँ वरिष्ठ साहित्यकार भैरव अर्यालको छोरा हो होइन। भैरव अर्याल भनेको नेपालको साहित्य जगतमा नेपालमा धेरै योगदान गरेको मान्छे हो। अब विश्वविद्यालयको नियम कानुन हामीसँग प्रशस्त नियम कानुनहरू पनि छन् प्रयोग गर्नलाई। त त्यो विश्वविद्यालयमा विभिन्न इन्ट्रेस्ट ग्रुपहरू छन्। यी सबै इन्ट्रेस्ट ग्रुपहरूलाई तपाईँकोले जसले कानुनको उल्लङ्घन गर्छ तिनलाई कानुन अनुसार कारवाही गर्ने र उहाँलाई त्यो सबै सङ्घ सङ्गठन कर्मचारी सबैले सहयोग गरेर तपाईँको विश्वविद्यालय सुधार्नुपर्छ।
सर, यो विश्वविद्यालयमा समस्या अहिलेसम्म सामान्यतया समस्याहरू के के देखिरहेछन्?
समस्या भनेकै यहाँको तपाईँको प्राज्ञिक समस्या एउटा छ होइन। अर्को चाहिँ राजनीतिक रूपमा विभिन्न इन्ट्रेस्ट ग्रुपहरू छन् क्या, तिनले खेल्छन् यहाँ सधैँभरि होइन। इन्ट्रेस्ट ग्रुप चाहिँ नियम कानुनभन्दा माथि जान खोज्छन्, तिनलाई चाहिँ तपाईँको जानबाट रोक्नुपर्छ होइन। त्यसको लागि सबैले उहाँलाई सहयोग गर्नुपर्छ भन्ने हो।
जस्तै त्यो सहयोग पाउँछन् होला, विगतको भिसीलाई हेर्दा सरकारले सहयोग नगर्दा चाहिँ राजीनामा दिन बाध्य हुनु परेको थियो, अबको भिसीले गर्न सक्छन् होला जस्तो लाग्छ कि लाग्दैन?
मुख्यतः विश्वविद्यालयमा संरचनात्मक सुधार गर्न जरुरी देखिन्छ होइन। सबैभन्दा पहिला त पहिला राजाहरू भिसी हुन्थे, कुलपति हुन्थे होइन। राजाहरूले तपाईँको सधैँभरि भिसीलाई मर्यादा गर्थे, गुरुहरूलाई मर्यादा गर्थे, अनि त्यसकारण विश्वविद्यालय राम्रो थियो। पछि प्रधानमन्त्रीको छत्रछायामा तपाईँको प्रधानमन्त्री कुलपति हुन थाल्यो, अनि उसको उहाँको छत्रछायामा तपाईँ विश्वविद्यालयमा विभिन्न प्राज्ञिक मान्छेहरू नियुक्ति हुन थाले र उनीहरू सबै प्राज्ञिक मान्छेको क्वालिटी भएका पनि नभएका पनि चोठा कोठा धाउन थाले। त्यसकारण त्यो राजनीतिक रूपमा इन्फ्लुएन्स हुने जो प्रक्रिया छ त्यसले गर्दाखेरिमा विश्वविद्यालयमा राम्रो काम हुन नसकेको हो होइन। त्यो चाहिँ गर्नको लागि अब उहाँले सक्नुहुन्छ र सक्षम हुनुहुन्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद।
मेरो नाम सीता नेउपाने, मेरो रसुवा हो।
हजुरको घर चाहिँ कता? जस्तै लगभग 3 महिना पछि नै भन्नुपर्छ त्रिभुवन विश्वविद्यालयले भिसी पाएको छ।
हजुर, धेरै लेटै पाएको।
अब भिसीले चाहिँ यो विश्वविद्यालयमा देखेका समस्या समाधान गर्न के के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यहाँ चाहिँ एकदमै राम्रैसँग कक्षा कोठादेखि लिएर एभ्री लाइब्रेरीहरूको कुराहरू एकदमै निरीक्षण गर्नुपर्छ सुरुमा चाहिँ भिसीले नै। अब नयाँ आएकोबाट चाहिँ राम्रो एक्सपेक्टेसन गर्न सक्छौँ भन्ने छ हामी चाहिँ होइन। मेन भनेको हामी नेपाली डिपार्टमेन्टमा छौँ। नेपाली डिपार्टमेन्टमा मेन झ्यालै फुटेको छ, त्यो झ्याल रिपेयर भएको छैन है, त्यो एकदम दर्दनाक अवस्था छ। त्यस्तो त्यस्तो कुराहरू त कति छन् कति छन्। अनि अब धेरै कुराहरू छ, भित्री कुराहरू पनि समाधान।
के जस्तै विश्वविद्यालयमा राजनीतिक भागबन्डा कतिको आवश्यक छ?
एकदमै यो चाहिँ एकदमै पहिला पहिला एकजना प्रोफेसर भेट भएको थियो अस्ति न कहिले हो एकजना, उहाँले भन्नुभएको थियो पहिला यहाँ राजनीति भनेको 0% थियो अरे क्या, अहिले यहाँ राजनीति बाहेक अरू केही पनि छैन क्या, एकदमै पोलिटिक्स मात्रै छ। भित्र गर्नुपर्ने कामहरू जति पनि छन्, इलेक्सन अगाडि यो गर्छु ऊ गर्छु ऊ गर्छु भन्छन्, तर केही पनि गर्दैन, सबै हराउँछन् के अरे भएपछि। त्यो टोइलेटको पनि धेरै कुराको समस्या छ।
अब भिसी आउनु भएको छ है नयाँ, अब उहाँको हामीलाई एक्सपेक्टेसन छ, हामी पढ्दै गर्दा डिपार्टमेन्टमादेखि लिएर एभ्री युनिभर्सिटीमै राम्रै चेन्जेसहरू आओस् है।
जस्तै संरचनागत रूपमा चाहिँ समस्या पनि देखाउनु भयो, शैक्षिक रूपमा समस्या के के छन्?
संरचनागतै समस्या शैक्षिक रूपमा पनि अब यो त सबै देशकै समस्याको कुरा छ। स्किल बेस्ड विषयगत भन्दा अनि पाठ्यक्रम हाम्रो नेपाली डिपार्टमेन्टको पाठ्यक्रम भन्नुहुन्छ भने यति धेरै भद्दा छ होइन। हामीले भर्खर फर्स्ट सेमेस्टरको इक्जाम दियौँ, यति धेरै ठुलो छ कि एक वर्षको सिलेबस 6 महिनामा पढ्नुपर्ने स्थिति छ। त्यस्तो धेरै सिलेबसको कुराहरू गर्नु पऱ्यो भनेको नि। अनि मेन भनेको खै के हो के हो कि अब हामीले पढेको कुराले पढेपछि त्यो स्किल बेस्ड होस्, त्यसपछि पढिसकेपछि हामीलाई केही न केही आउटपुट निस्कियोस् होइन। पढेपछि त केही न काम गर्न सक्ने त हुनु पऱ्यो नि। हामी युनिभर्सिटी त्यो दियोस्, युनिभर्सिटी पढ्न आएको छ नि त टाढादेखि भनेर युनिभर्सिटीमा त्यति एक्सपेक्टेसन त राख्न सकौँ, त्यति पनि छैन। त्यो चाहिँ एकदम हेरियोस् इन्टरनल कुराहरू पनि, आन्तरिक बाह्य धेरै कुराहरूमा सुधार गर्नुपर्ने छ। तर पोहोर आए पनि, पोहोर भिसी आए, परार भिसी आए पनि त्यही, यसपालि पनि त्यही, त्यो चेन्जेसै भएन भने चाहिँ मजा आएन भन्ने कुरा हो।
धन्यवाद।
त्रिभुवन विश्वविद्यालयमा हुने राजनीतिक भागबण्डाका कारण विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको सङ्ख्या बिस्तारै घट्दै गइरहेको छ। यसको प्रमुख कारण वैदेशिक अध्ययन पनि हो। यस्ता चुनौतीहरूलाई समाधान गर्न र शैक्षिक गुणस्तर सुधार गर्न नयाँ भिसीले के कस्ता कदमहरू चाल्लान् त्यो हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथ निर्जला भट्ट, काठमाडौँ।